राजेन्द्र दाई उहाँहरू हामीले फालेर चमेराको कुवा हामीले नै सफाएका फोटा भिडियोहरू छन्। त्यसरी चाहिँ हामीले तयार गर्न लाएर मनकुमारजीसँग जहिले गर जहिले गर किचकिच किचकिच साग यति धेरै किचकिच कहीँ गरेको थियो। तर यहाँ पनि के समस्या भयो भने म बगरमा छु, एकाडेमी त्यहाँ छ, मलाई पो सजिलो भएर म त्यहाँ दिनदिनै गएर टोक्न टोक्न पाएँ। तर ल मानौ गण्डकी प्रज्ञा प्रतिष्ठान पुरै ठाउँभरिको हो, यदि बागलुङबाट मान्छे कति दिन टोक्न आउने त्यहाँ, त्यो सम्भवै छैन। हो, यस्ता कुराहरूमा पनि थोरै विचार पुऱ्याउनुपर्छ उहाँहरूले। जस्तो अनि अर्को कुरा हलको कुरा, यो हलमा देखाउनको लागि एकदम उपयुक्त छ, हलमै देखाइन्छ। तर दर्शक जस्तो अस्ति आतुरकालमा के भयो भन्दाखेरि पहिलो दिन उहाँले भन्नुभयो, पहिलो दिन आएन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिनमा बल्ल आए। अब यता छैटौँ दिन सातौँ दिनमा हाम्रो प्रचारै भएको छैन, बाहिर गइसकेको छ, अब नाटक भएन भने ल अन्तिम दिनमा ठ्याक्क चाहिँ 5 बज्ने बित्तिकै पानी धर्र गरिदियो। अनि फोन आन्छ नि, म त आउन पाइनँ है, आउन पाइनँ है, पानी पऱ्यो। ल हेर्नुहोस्, यी भौगोलिक हिसाबले, हाम्रो यहाँको प्राकृतिक हिसाबले यी सबले पनि हामीलाई चाहिँ रङ्गकर्मीलाई गरियताबाट हान्ने गरियताबाट हान्ने भएको भएछ। त्यसमा चाहिँ थोरै त्यो अब जस्तो थिएटरकै कुरा गरौँ, थिएटरमा कुरा गर्दाखेरि चाहिँ यी कुराहरूमा बहस हुन जस्तो।
अगाडि बढाउनको लागि के कस्ता कार्यहरू गर्न सकिन्छ, उहाँहरूको लागि केही जिज्ञासा छ भने प्रश्नको रूपमा राख्न पनि सक्नुहुन्छ, अथवा तपाईँलाई लागेको केही सुझाव, त्यसले गर्दा पोखराको रङ्गमञ्चको अबको बाटो अझ सुमधुर हुनलाई मद्दत पुग्ने ठान्नु भएको छ भने त्यसलाई पनि राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
मिल्यो, आउन पाइयो, बहुत खुसी लागेको छ। र अहिले वक्ताहरूको कुराहरू सुन्दाखेरिमा त्यहाँ के कुरा कमी छ, अझै पनि कन्ट्रोभर्सी छ अझै पनि। अब हामीहरूको वास्तवमा यो रङ्गमञ्च र हामीहरूको यो म त्यति विशेषज्ञ त होइन, यहाँहरू नै सबै विशेषज्ञ भएर त्यही रङ्गमञ्चमै तपाईँहरूले डुबुल्की मार्दै आउनु भएको छ। म त बाहिर पाखा बसेर यसो हेर्ने मात्रै कुरा हो, पानी यसो छामेर कहिले कहिले चिसो छ तातो छ भन्ने मात्रै परे, डुबुल्की मार्न त सकेको छैन, थाहा छ। यो हाम्रो परम्परागत हिसाबबाट आएको हो। र यसमा चाहिँ पहिला त रङ्गमञ्चै भनेर पहिला हाम्रो गाउँघरमा यसो हेर्दाखेरिमा।
चाहिँ यस्ता अन्तर्क्रिया कार्यक्रमहरू हुन्छन्, विभिन्न विषयहरू उठ्छ, समस्याहरू उठ्छन्। तपाईँहरू बिचमै अघि हामीले सुन्यौँ कति समस्याहरू छन्, तर त्यो समस्या चाहिँ यो गेटभन्दा बाहिर गइसकेपछि त्यो समस्या समस्याको रूपमा रहन्छ, त्यसको समाधान चाहिँ हुँदैन, त्यसको समाधानको खोजी हुँदैन। अन्तर्क्रिया अन्तर्क्रियामा सीमित रहन्छ। अन्तर्क्रियाबाट उठेका विषयवस्तुहरू यो गेटभन्दा बाहिर गइसकेपछि समस्याको रूपमा रहिरहन्छन्, समाधान हुँदैनन्। समस्याको समाधान चाहिँ कहिले हुन्छ?
त्यहाँ चाहिँ मैले के देखेँ भने पत्रकार, सञ्चारकर्मी साथीहरू र अनि रङ्गकर्मी साथीहरू, उहाँहरूलाई मात्रै देखेँ क्या। यसमा अरू अब स्टुडेन्टहरू हुनसक्छ, स्टुडेन्ट पछि आउनुभयो, जुन बाहिरको मान्छेहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ देखिनँ कि यसले गर्दाखेरि चाहिँ नेपाली नाटकमा चाहिँ प्रचार प्रसार पनि कम भएको हो कि, कम भएर चाहिँ उहाँहरूसँग पुग्न नसकेको हो कि, त्यही भएर उहाँहरू नआउनु भएको हो कि, त्यही अब प्रचार प्रसार नै गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
जहाँसम्म आजको यो कार्यक्रम छ, विश्व रङ्गमञ्च दिवसकै सन्दर्भमा यो कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रम आयोजकप्रति हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। कोभिड-19 पछि, अब कोभिड-19 भन्दा अगाडिको इतिहासको बारेमा पनि राजेन्द्रजीले सुरुमा बताउनु भयो। वास्तवमा नाटक स्रष्टाहरूको जुन सिर्जना छ, त्यो सिर्जनालाई जनसमक्ष ल्याउनलाई एकदमै सबैभन्दा उत्कृष्ट माध्यम हो भन्ने लाग्छ। नाटक अब सडकमा पनि देखाइन्छ, चौरहरूमा पनि देखाइन्छ, हलहरूमा देखाइन्छ र यस्तै थिएटरमा पनि देखाइन्छ। त्यसले चाहिँ जनतामा सकारात्मक प्रभाव पार्न सकोस्, समाजको विकृति विसङ्गतिको विरुद्धमा समाजमा चेतना फैलाउने को निमित्त अनि समाजको उन्नति र प्रगतिको निमित्त नै हामीले सिर्जनाहरू सिर्जना गर्ने गर्छौँ र त्यो नाटक एकदमै सबैभन्दा उपयुक्त माध्यम हो भन्ने लाग्छ। र यसको उन्नयनको लागि, यसको विकासको लागि कोभिड-19 पछि जे जति कामहरू पोखरामा भए, यहाँले पनि भन्नुभयो, पोखरा अरू सहरमा भन्दा पोखरामा अलिकति सकारात्मक रूपमा अगाडि बढिरहेको, अलिकति फड्को मारेको हो कि भन्ने अनुभूति भएको छ हामीलाई पनि। र जति हुनुपर्ने त्यति भएको छैन। र अबको बाटो एउटा चाहिँ पोखरामा उत्कृष्ट एउटा थिएटर हल बन्न सकोस्, त्यसको निमित्त हामी सबैले पहल गरौँ। समस्या समस्यामै नराखेर समस्यालाई समाधान गर्न सबै मिलेर अगाडि बढौँ, सबै सहकार्य गर्दै अगाडि बढौँ। र।
समस्यालाई समाधान गर्न सकिन्छ भन्ने लाग्छ। यहाँ चाहिँ मैले बोल्दाखेरि अब महानगर र हाम्रो बिचमा जुन समस्या छ त्यो समस्यालाई पनि हामी छिट्टै समाधान गर्नेछौँ, छिट्टै समाधान हुनेछ। अब पोखरा प्रज्ञा प्रतिष्ठानको जुन ऐन छ त्यो ऐनअनुसार जति परिवर्तन महानगरले छिट्टै गर्नुपर्ने त्यो गर्न सकेको छैन।